प्यारा छोरा गणेश तिम्रो नाम।
गौरीका प्यारा छोरा गणेश तिम्रो नाम।
ओ चतुर्बाहु गणपति बाबा दर्शन गर्न पाओ।
गणपति बाबा दर्शन गर्न पाओ।
ओ लामो सुडो ठुलो बुढी गणेश तिम्रो नाम। ओ लामो सुडो ठुलो बुढी गणेश तिम्रो नाम।
ठुलो बुढी गणेश तिम्रो नाम।
रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम।
रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम।
सिन्दुर दुब लड्डु चढाइ भक्तले गर्छ ध्यान। ओ गणेश तिम्रो पूजा गर्छौ राखी भक्ति हामी। हे शिव गौरीका प्यारा छोरा मंगलका चोखानी। हे दम्म परेको ठुलो बुढी लामो सुँड छ तिम्रो।
ठुलो बुढी
ठुलो कान्छा बाहन मुसो रक्षा गर्छौ सबको।
ठुलो कान्छा वाहन मुसो रक्षा गर्छौ सबको।
हामी रमाई जय जय गरी तिम्रै पूजा गर्छौँ।
हामी रमाई जय जय गरी तिम्रै पूजा गर्छौँ।
हे शिव सिन्दुर दुब लड्डु चढारा छोरा गणेश तिम्रो नाम।
गौरीका प्यारा छोरा गणेश तिम्रो नाम।
चतुर्बाहु गणपति बाबा दर्शन गर्न पाओ।
दर्शन गर्न पाओ।
हे गणपति बाबा मोरया, गणपति बाबा मोरया।
गणपति बाबा मोरया, गणपति बाबा मोरया।
गणपति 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 बाबा मोरया।
हे गणपति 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 बाबा मोरया।
हे गणपति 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 बाबा मोरया।
गणपति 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 बाबा मोरया।
हे गणपति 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 बाबा मोरया।
गणपति गणपति
बोलो गजानन भगवानको
जय।
दयावन्त
जय जय। माथि पाथी भारा
कसलाई राम्रो लाग्दैन
र माताजीको दरबार, कसलाई राम्रो लाग्दैन र माताजीको दरबार।
तमर र कावेरीको पर्यो दोभाना।
तमर र कावेरीको पर्यो दोभाना।
भजन कीर्तन सत्सङ्गैमा गयो जमाना।
भजन कीर्तन सत्सङ्गमा गयो जमाना।
तल पर्यो तमर नदी माथि पाथी भारा।
तल पर्यो तमर नदी माथि पाथी भारा। लाग्दैन र माताजीको दरबार, कसलाई राम्रो लाग्दैन र माताजीको दरबार, लाग्दैन र माताजीको दरबार।
वनभोज आएको डाडु खाने कि साग खाने?
साग चाहिँ हामीलाई खुवाऊ, डाडु चाहिँ तिमी खाऊ है माया।
मलाई बिर्सिन्छ नि कहिले काहीँ जान्छ कता कता हो।
यो यसलाई त यसो गर्नु।
के पकाउनु भएको
गोलभेडाको अचार दिदी।
हो? कुन ठाउँमा हुनुहुन्छ?
हजुर,
कुन ठाउँमा हुनुहुन्छ अहिले?
अहिले गोलभेडा, गुन्द्रुक, हरियो लसुन, धनियाँ हालेर अचार बनाउँदैछु। धनियाँ उता काट्दै।
सुत्यो मैरे छु बरु सबैभन्दा दरी।
ठिकै छ भगवान्ले।
होइन कहिले।
हामीहरू आज सिन्धुपाल्चोक स्थित कालिन्चोकमा हामी आइरहेका छौँ, जसमा बिहान हाम्रो नित्य भजन पशुपति दैनिक शुभ भजन समूहको नित्य भजन सकाएर हामी 8:30 बजे उमाकुण्डबाट हामी 35-37 जनाको ग्रुप हामी त्यहाँबाट प्रस्थान गऱ्यौँ र त्यहाँ हाम्रो पलाञ्चोक के अरे पाँचखालको स्थित वरै हामी बसेर त्यहाँ चियापान गऱ्यौँ। साह्रै राम्रो रमाइलो सिन थियो, भव्य राम्रो सभ्य थियो। र त्यहाँ हामीले के गर्यौँ भने सबै हाम्रा भक्तहरूलाई कुनै किसिमको फोहोर नगर्नु, फोहोर गरेमा मेरो तर्फबाट सर्वप्रथम 100, आनाकानीको 200 र त्यस्तै गरेर जबरजस्ती गरेर 400सम्म फाइन तिराउने भनेर मैले त्यहाँ सर्कुलर गरेँ। जसको बावजुद त्यहाँ कुनै किसिमको फोहोर भएन, जस्तो पहिला सफा थियो त्यस्तै सफा गरेर हामी आयौँ। र आएर अब बिस्तारै हुँदै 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 हामी यस स्टलमा खानाको लागि हाम्रा दिदीबहिनीहरू लागिरहेका छन्। यो करिब करिब के भन्छ भने यो धेरै टाढा, त्यहाँ यहाँबाट 18 किलोमिटर रहेछ माथि हामी पुग्ने। किन अब हामी
आहा, के त भोलि चोर्छ नि लाली गुराँस होइन मातालाई।
आहा, कति राम्रो लाली गुराँस फुलेको। आहा,
सुषमा, तिम्रो काउली कति रुपियाँको?
हजुर, रुपियाँ त थाहा भएन दिदी, तर 5 किलो जति ल्याएर पकाएको।
माया, सागको अवस्था कस्तो छ?
सागको अवस्था गम्भीर छ।
गम्भीर छ। अनि राममाया, किन नलिएको खाना? अब लिने? ल ओके।
अब के गरे
अनि के छैन होइन त?
केही छैन।
कस्तो छ त टेस्ट?
एकदमै मिठो छ, एकदमै मिठो छ।
एकदम। नै नै नै,
त्यसो होइन।
के अचार सानी हो?
कस्तो मिठो अचार बनाइन्छ।
के को अचार बाँडेको हो सावित्री?
माछाको।
माछाको।
माछा र गोलबिनाको अचार।
सावित्रीले बनाएको यस्तो मिठो छ कि।
आखिर टाउको
अनि कस्तो छ त? मिठो छ खाना, टेस्टी छ?
बस्नु न एकदम भने जस्तै।
यो अचारमा चाहिँ माछाको टाउको र खुट्टा राखेर राख्दैछ
तिम्रो माछामा के के हालेको छ?
भन्ने वकिलले जब माछाको चाहिँ खुट्टै हुँदैन कसरी कसरी पायो भनेपछि मैले त बलियो बाबा भएँ।
ल तपाईँको भ्लगमा के बोल्ने,
बाई the way अहिले हामी कालिन्चोक भगवतीको दर्शनको लागि यो पशुपति शुभ दैनिक भजन निस्केको छ। बिहान 7 बजे उमाकुण्डबाट निस्केको। बिहान फेरि हामीले नास्ता पनि खायौँ त्यो के समथिङ भन्ने ठाउँमा, अहिले मलाई नाम थाहा छैन किन अहिले यहाँ भोजन गर्दैछु त्यही भएर नि बिर्सेको होला।
के समथिङ होइन, त्यो पनि के समथिङ भन्ने ठाउँ भोजन गर्दै हुनुहुन्छ।
सीतारानी बनैमा मेरो मन पुग्यो भातको थालैमा, होइन त? यो पुगेपछि सबै कुराहरू बिर्से।
वडा नम्बर 5 मा उसमा हामी 5 खाल वडा नम्बर 5
तर पाँच खालमा, वडा नम्बर 5 को 5 खालमा बसेर हामीले मिठो गरी चिया बनायौँ, चना बनायौँ, पाउरोटी खायौँ।
पाउरोटी चना
अब पितृले आफ्नो घरबाट मेहनतका साथ मिठो गरी बनाएर यो अचार बनाएर लिएर आएकी रहेछन्। एकछिन रमाइलो पनि भयो र मिठो पनि छ। आजको खाना एकदमै मिठो छ। यो कुन ठाउँमा हामी आइपुगेको साथी हो?
18 किलो
18 किलोमा रहेछ। 18 किलोभन्दा बेसी नखाऊ है साथी हो।
मुडेको 18 किलो
मुडेको 18 किलोमा आएर हामी यो वनभोज खुवाउँदैछौँ। यो आयोजक हाम्रो भैरव विवेक साथी हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद।
भैरव र भैरवनी
भैरव नि होइन, भैरवको माया दिलकी रानीले मिठो पकाएर खुवाउनु भयो, उहाँहरूको जय होस्।
मुडे जान्दा 18 किलोमिटर बाँकी
18 किलोमा आएर खाना खान्छौँ, तर वेदरले अलिकति हामीलाई च्यालेन्ज दिएको जस्तो छ।
कस्तो छ त खाना? हजुर,
अब पानी पर्ला पर्ला जस्तो भएको छ, तर पानी परे पनि जुन ठाउँमा हामी पुग्न लागेको छौँ त्यति बेलासम्म पानी नपर्दै हुन्थ्यो कि भन्ने कुरा छ।
नचिया जानु पुग्छौँ।
बरु त्यहाँ पछि पानी पर्थ्यो भने हिउँदो पर्थ्यो,
हिउँ पर्थ्यो अनि हिउँ खेल्न र हेर्न पाइन्थ्यो होइन त?
पाइन्थ्यो, तर त्यहाँसम्म पुग्नलाई अलिक गाह्रो होला कि जस्तो लागिरहेको छ।
हजुर, गाह्रो होला जस्तो भएको छ।
भगवान् पशुनाथले र नमस्कार,
पानी नपर्दिएको राम्रो।
हजुर,
म पुष्प रञ्जित पशुपति दैनिक शुभ भजन समूहका प्रमुख संयोजक र संस्थापकको नाताले हामी यो एउटा टिम यसरी आएका छौँ र बिहान सबेरै हामी आएर जाने 5 खालदेखि माथि बसेर हामीले चिया नास्ता आदि आदि गऱ्यौँ र त्यसपछि आएर यो 18 किलो भन्छ, यहाँ 18 किलोमिटर माथि पुग्न रहेछ, मुडी पुग्नलाई 18 किलोमिटर रहेछ। त्यसपछि हामी आज सकेसम्म आजै पुगेर हामी चाहिँ कुरिनमा बस्नेछौँ र त्यहाँ भोलि बिहान सबेरै चाहिँ हामी कालिन्चोक माताको दर्शन गर्नेछौँ र यतिसम्म हामीलाई साथ दिने हुनेछ भन्ने भोले बाबा र कालिन्चोक माताले साथ दिनुहुनेछ र दर्शनको लागि भन्ने एकदमै चाहिँ हामी अठोटको साथ हामी गरेका छौँ। अवश्य पनि मेरो पुरा हाम्रो पुरा र हाम्रो मनोकाङ्क्षाहरू पुरा गर्नेछन् माता भगवती र पशुपतिनाथले भन्ने हामी त्यो धारणामा लिएर हामी यो 37 जनाको ग्रुप हामी आज गरेका छौँ। सजन बहिन भोले बाबाको उसमा सान्निध्यमा हामी यसरी आएर चाहिँ यसरी सबै भेला भएर आएको। आजसम्म कहीँ जहाँ गए पनि हाम्रो यो चाहिँ सत्यतालाई भगवान्ले छोपेर हामी यसरी गरेको छ, साथ दिइरहेको छ भने अझ पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशाको साथ म चाहिँ यो भन्न गइरहेको छु।
अनि मान्छे अनुसारकै भाँडोमा बस्नु भएछ नि त मायाजी।
मैले भने हो नि
कसैले दिएन थाहा के भन्नु यस्तै हो।
पकाउने भान्सा नै तपाईँ होइन?
खै मैले पकाएर भने
सुषमा, तिमीलाई अलिक सानो भयो कि भाँडो?
भाँडो साट्यो के यता भने
कति बाटा हामीलाई चाहिँ थोरै थोरै दिएर उनीहरू चाहिँ भाँडै घोप्ट्याएर।
भाँडा गोप्यो होइन। उहाँ चाहिँ नि, उहाँ चाहिँ हाम्रो भैरवको चाहिँ यो जुन अहिलेको संयोजक यो सबैको उहाँको बुढी हो आमा, लभ गरेर ल्याएको
उहाँको श्रीमती होइन त, लभ गरेर ल्याएको। ल कुन ठाउँबाट भगाएर ल्याए ल भनिदिनुहोस् त, अहिले खोलिहालौँ त फटाफट।
पाटनबाट।
नखोल्ने।
नखोल्ने?
अहिले खोल्दिनँ, खोल्नु पर्ने भरे खोल्नु
खोल्देऊ नखोल्देऊ। भैरवजी, अनि भगाएरै ल्याएको भन्छन् त, के हो तपाईँले
सागको हजुर।
यहाँ उता मोबी नाव लगाउने अगाडि अगाडि आएको नि त्यहाँ जिब्रो तान्दै।
भगाएरै ल्याएको हो त?
अब नभगाइकन बोकेर ल्याउनु त बच्चा कहाँ ल्याउनु मिलेन, ठुलो ठुलो भएपछि भगाउनु पऱ्यो होइन नि त।
भगाएकै हो त।
कोही यहाँ 13 वर्षमा आएको रहेछ, कोही 14 वर्षमा आएको रहेछ है। अनि के भयो त? चोरेर ल्याएको होइन, छलाएर ल्याएको।
सागको भिटामिन जति चाहिँ सबै फालेर त्यो खोस्टा मात्रै खाँदा के भिटामिन होला त?
छोरा ल्याएको सक्का
खै हामीलाई त मिठै लाग्यो, कस्तो लाग्यो तपाईँलाई?
हो, हामीलाई नि मिठै अब त्यही भएर।
पत्रकार चाहिँ भर्खर सुन्नुभयो हाम्रो भएर विवेकको चाहिने गाथाहरू के भन्छ भने चोरेर ल्याएको होइन, छक्काएर ल्याएको
चोर्न त ती घरको ताल त फुटाउनु पऱ्यो, ती सेप फुटाउनु पऱ्यो, केही पनि नफुटाइकन ल्याएको, यो मन मात्रै फुटाएर ल्याएको कसो चोरी ल्यायो भनेको?
अनि घरको ताल्चा सेब भन्दा नि ठुलो अर्काको मनै फुटाएर ल्याएपछि त सकिगयो नि।
होइन, आमा बाउको मन फुटाएर ल्याएको
आमा बाबु मन फुटाएर चोरे जस्तो भयो होला है हुन्छ भनेर
अनि माया यसरी भागेर आउनु हुन्छ त?
हजुर म त भात होइन हात समातेर आएको।
हात समाएरै आएको, बा आमालाई धोका दिएर हात समाएरै आएको,
भागेर आयो भने
कुरा हेर्नु न,
कुदाएरै आएको हो।
कुरा
अब भन्नु त भन्नु फेरि
मैले बिर्सेँ के भने अघि बिर्सेँ कि
होइन,
होइन, मायालाई भैरवले भगाएको कि भैरवलाई मायाले भगाएको भन्ने कुरा यहाँ
यहाँ आयो कि कुरा त्यो आयो।
दुईजना भगाएको,
कन्फ्लिक्ट आयो के कुरामा, कुरा ट्विस्ट भयो। लु त माया, के रहेछ कुरो?
मायाले भैरव भगाएको कि भैरवले माया भगाएको? ल भन। उस्तै उस्तै हो भने चाहिँ उस्तै उस्तै रहेछ।
दुईजनाले भगाएको।
उस्तै उस्तै एकापट्टिबाट एकापट्टिबाट हजुर
रमा दिदी, हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै होइन त?
उस्तै उस्तै माया र भैरव उस्तै उस्तै हो कि।
उस्तै उस्तै हो।
मैले
मेरा प्रिय दिदीबहिनीहरू हो, खाइपी आनन्द, भाँडा मोल्ने आनन्द। आफ्नो भाँडा आफू आफूले मोलेको हो। ल बधाई छ हामीलाई।
आफू आफूले अनि मोल्नु पनि आफूले पऱ्यो नि त।
अहिले सबै राम्रो खाना हालेको छ अनि राम्रै रहेछ। हुस्सुले ड्याममा हुँदै आइहाल्यो नि। अघि त्यहीँ रोकेको भए हुन्छ, अब पुग्यो नि हामी। अब जाने सुत्ने पसल ससल अब छैन। मैले भनेको नि हामी त अब आएको अब सक्दैन भने मात्र आधा घन्टा होला नि सक्नेले।
ननस्टप हिँडेको होइन नि त, पकाउँदै खाँदै रमाइलो गर्दै। होइन चिया नास्ता खान।
जुम गरेर खिच्दै थियो मेरो
हेलो भैरवजी, हामी कुन होटलमा बसेको अरे? डिकी।
डिकी होटलमा अब हामी अहिले प्रवेश गर्दैछौँ।
हजुर।
हाम्रो प्याकेज डिकी होटलमा थियो, अब हामी डिकी होटलमा बस्दैछौँ। के गर्ने भने
दामी होटलमा बस्यो। ल
माथिको मन्दिरको डाँडा
मनकामना भन्दा धेरै
अझै टाढो,
त्यहाँ अलिकति
यो कालो चिया कालो यति टेस्टी छ।
अब सिक्किम भन्न पाउँछ,
चिया खाइरहेको
आएर बस्यो।
लाग्दैन।
यता तान्नु पर्ने हुन्छ है, एकछिन नहलाउनु।
यता हेर्नु।
यहाँ के अरे उसलाई चाहियो नि, हाम्रो नानीहरूलाई चाहियो नि, यी ठिक भइहाल्छ नि ल, नभए होइन यहाँ ठिक हुन्छ ल।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा मलाई साली मन पर्यो, लौ ससुरा मलाई साली मन पर्यो।
ठ्याक्कै मन पर्यो न त छ्याट्टै मन पर्यो, न त ठ्याक्कै मन पर्यो न त छ्याट्टै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
साली तिम्रो जवाना कसले लाने हो, तिम्रो हातको तिन तरकारी कसले खाने हो? साली तिम्रो जवाना कसले लाने हो, तिम्रो हातको तिन तरकारी कसले खाने हो?
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिन तरकारी खाने भए ससुराली आऊ।
खाने पानी मन पर्यो, बोले चाली मन पर्यो, खाने पानी मन पर्यो, बोले चाली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा मलाई साली मन पर्यो, लौ ससुरा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि।
हुन्छ भेना दिदी नोहर गरेर, बाँकी एउटै साली दुई लाउने भनेर।
ठट्टा गर्दै जिस्किने कुरा खाने मन पर्यो, ठट्टा गर्दै जिस्किने कुरा खाने मन पर्यो, ससुराली देखेपछि
ठ्याक्कै मन पर्यो न त छ्याट्टै मन पर्यो, न त ठ्याक्कै मन पर्यो न त छ्याट्टै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
ए ससुरा मलाई साली मन पर्यो, ससुरा मलाई साली मन पर्यो।
डालामा अहिलेको हाम्रो पालामा छैन डालामा।